एकदमै एकदमै खुसी लागिरहेछ, दर्शकप्रति एकदम धेरै आभारी छौँ। हाम्रो गीत पनि रुचाइदिनु भयो, टिजर पनि रुचाइदिनु भयो। हामीले चाहिँ नयाँ प्रयास गरेको थियौँ टिजरमा, अनि यो नयाँ किसिमको टिजरलाई पनि त्यति नै अझै धेरै माया गरिदिनु भयो। सो हामी एकदमै ग्रेटफुल छौँ, एकदमै।
अब तपाईँलाई कस्तो लाग्यो त? एकदमै चर्चामा छ अहिले, तपाईँले पनि अभिनय गर्नुभएको फिल्म आबाट आमाको गीत र टिजर,
मलाई एकदमै रमाइलो अनुभव भयो र राम्रो अनुभव पनि भयो। धन्यवाद।
क्युटी।
तपाईँलाई कस्तो लाग्यो? तपाईँको त अब डेब्यु फिल्म,
मलाई पनि रमाइलो अनुभव भयो होइन, एकदमै राम्रो थियो। सबैजना टिम राम्रो, सबैजना कम्फर्टेबल भएर काम गरेपछि रमाइलो हुन्छ। रमाइलोसँग हामीले काम गरिसक्यौँ। अनुभव भन्नुपर्दाखेरि भिडियो र फिल्मको अनुभव दुईवटा डिफ्रेन्ट हुन्छ। यसको धेरै डिफ्रेन्ट थियो र धेरै खास पनि थियो, किनकि पहिलो चलचित्र हो, कस्तो होला के होला, मैले बिगार्छु कि गर्न सक्दिनँ कि भन्ने डर पनि थियो अलिअलि मनमा। तर हाम्रो चन्द्र सर हुनुहुन्थ्यो, हाम्रो कुलदीप दाई, हाम्रो गोविन्द सर, सबैजनाले यति धेरै हेल्प गरेपछि कन्फिडेन्ट बढाइदिनु भयो। अनि त्यसपछि काम राम्रो राम्रो दिनदिनै राम्रो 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 हुँदै गयो कि कामहरू। सुटिङमा अनुभवहरू थुप्रै छ, अहिले भन्दै जाँदा त 2 घन्टा हुन्छ भनौँ।
अब रमाइलो, एकदम रमाइलो किस्सा भन्नुभएको छ है, रमाइलो किस्साहरू चाहिँ सुनौँ न।
हजुर, रमाइलो किस्सा के तिमी सुनाउँछौ?
रमाइलो त मैले सानसँग गरेँ, खेलेँ अनि फिल्ममा पनि राम्ररी गरेँ।
ओके,
चन्द्रपन्थ सरले, करण सरले सक्छ भन्ने भन्नुभयो।
राम्रो भन्नुभयो, गुड भयो
त
भयो रे,
भयो पुग्यो।
त्यति नै हो। अझै छ रमाइलो?
छ।
के गर्यो भनिदेऊ न त, कसरी रमाइलो भयो?
फिल्म खेलेर मेरो साथी सान पनि थियो, सानसँग खेल्दै।
आमा बुवासँग होइन?
हामीसँग त उसले टाइम अलि स्पेन्ड गर्न पाएन, किनकि हामी ठ्याक्कै म जाँदाखेरि ठ्याक्कै उसको फर्किने दिन थियो क्या। उसले फर्किँदा रेडी हुँदाखेरि मैले भेटाएको थिएँ है, याद छ? त्यहाँनिर भेट भएको थियो, उसँग बेसी टाइम स्पेन्ड चाहिँ गर्न सकेनौँ हामीले। अब गर्नुपर्छ है।
उहाँले त अब सानसँग खेल्नु भएछ, तपाईँले चाहिँ कोसँग खेल्नुभयो?
ए हजुर, मैले जति कलाकार हुनुहुन्छ सबैसँग खेलेँ, एक्सपिरियन्स राम्रो भयो, नयाँ कुराहरू धेरै सिकियो, रमाइलो भयो एट the and सबै। त्यही नै हो।
किस्साहरू चाहिँ सुन्नै पाएको छैनौँ हामीले।
किस्सा त अब अहिले फ्याट्ट भन्दा त आउँदैन कि त याद गरेर आउनु पर्थ्यो, म यो चाहिँ सुनाउँछु भनेर होइन। तिमीलाई केही आएको छैन भन त सिमरन?
मलाई चाहिँ अलि रमाइलो भन्दा पनि झट्ट याद आएको चाहिँ म चाहिँ एकदम प्रिपेयर्ड भएर आएको थिएँ कि फेरि मलाई चाहिँ एकदम धेरै गर्मी हुने होइन, जाडो पनि एकदम हुने, गर्मी पनि एकदम हुने। अनि मैले चाहिँ त्यो मेरो एकदम हाई स्पिडवाला फ्यान लिएर आएको थिएँ कि, दुईवटा ल्याएको थिएँ, एउटा चार्ज सकेन अर्को, अर्कोको चार्ज सकेन अर्को भनेर होइन। सो म चाहिँ एकदम प्रिपेयर्ड भएर पुरा हो, अब गर्मी फेरि यस्तो गर्मी थियो नारायणघाटको किनारमा, खोलाको किनारमा फेरि हावा नै नचल्ने, एकदम त्यो गुम्म ह्युमिड धेरै भएर यति गर्मी हामीलाई यस्तो गाह्रो भइरहेको थियो। अनि म चाहिँ जति बेला पनि फ्यान यहीँ राखेर बस्थेँ। अनि उषा र मेरो एउटै फ्यान थियो कि, उसको चाहिँ एउटा थियो, मेरो चाहिँ दुईवटा थियो होइन। म चाहिँ कसैलाई दिन्न भनेर बसेको थिएँ है, त्यहाँ अन्तिममा सबलाई दिनु पऱ्यो कि, मतलब अब म मात्रै फ्यान लिएर बस्दा पनि मिलेन नि त।
अन्तिममा
त्यो चाहिँ म कसैलाई दिन्न, म मात्रै लिन्छु भनेर बसेको थिएँ। तर फेरि पल्जीको फ्यान थियो सानो स्पिड के,
बिग्रेर खर्र घुम्नेवाला थियो उहाँको, एकदमै
पल्जीको चाहिँ हाम्रो चाहिँ हुर्र घुम्थ्यो, पल्जीको चाहिँ हुर्र घुम्थ्यो कि।
घुम्नु
अनि मलाई त माया लाग्यो बिचरा, अनि पल्जीलाई दिएँ एउटा फ्यान।
एउटा उसले दियो उता।
अनि जस त्यो चाहिँ रमाइलो लाग्छ, मतलब हुन्छ नि हामी चाहिँ पुरा अब गर्मी हुन्छ भने, किनभने यहीँनिर गर्मी थियो नि त त्यो टाइममा, अनि नारायणघाटमा त झन् गर्मी हुन्छ नि, बिचरा पल्जीको जस्तो माया लाग्यो। फेरि पल्जीलाई यति धेरै गर्मी हुँदो रहेछ कि सबसे धेरै पसिना आउने उहाँलाई रहेछ क्या फेरि झन् है, यस्तो माया लाग्यो। अनि मैले मेरो कसैलाई दिन्न भनेको फ्यान पल्जीलाई दिएँ।
उहाँलाई त्यस्तो माया लाग्छ, तपाईँलाई चाहिँ कतिको माया लाग्छ?
मलाई पनि धेरै माया लाग्यो, मैले पनि देऊ भनेको उसलाई। खासमा मैले तिमीसँग दुई दुईवटा छ, हाम्रो त एउटा चाहिँ दिन मिल्दैन, त्यही भएर तिमी चाहिँ एउटा सापट्टि देऊ सुटिङभरिलाई भनेर भनेपछि अनि उसको मन पग्लेर दिएको उसले।
होइन, अब माया गर्ने मान्छेले त आफूलाई नराखिकन दिनुपर्छ नि त।
होइन, अब त्यो गर्मीले तातेर त्यो तालु पड्किन आँट्यो बेला त माया कहाँ देखिन्छ, आफूले पनि हम्किनु परेन। एउटा थियो फ्यान अनि होइन, तर त्यो सब बाँडीचुडी चाहिएको बेला हामीले सबलाई बाँडेर दिइरहेको थियौँ।
मिलिमिली गर्थ्यौँ आमालाई पनि।
हाम्रो चन्द्र सरहरू सबै, विपनादी सबैले युज गरिरहनु भएको थियो। हाम्रो टेक भएको बेला त फ्यानसँगै टेक गर्नु मिलेन नि त, त्यो टेक भएको बेला
ए अँ, त्यो फ्यानको किस्सा अझ एउटा सुनाउँछ। हाम्रो टेक भइराखोस् भन्ने सोच्ने क्या जो पनि, यिनीहरूको फ्यान खाली हुन्छ र फ्यान लगाऊ भनेर कि।
फ्यान चलाउनलाई
त्यो हाम्रो कुलदीप दाई हुनुहुन्थ्यो अनि हाम्रो रोशनजी हुनुहुन्थ्यो क्या होइन, एडीहरू हुनुहुन्थ्यो। अनि दाईहरू चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि, सिमरन तिम्रो टेक भएपछि तिम्रो फ्यान मलाई देऊ ल भन्ने क्या, पुरा रेडी भएर बस्ने।
टर्न पर्खिने।
अब यसको टेक हुन थाल्छ, अब यसले टेक दिँदा फ्यान लाउँदिनँ, यसको फ्यान चाहिँ म युज गर्छु भनेर सबैजना त्यहाँनिर लाइनमा बस्ने क्या। यस्तो हाँस उठ्छ सम्झिँदा, रमाइलो भएको थियो तर त्यो कुराहरू चाहिँ है।
अब उहाँले फ्यानको झिकेको तपाईँले अब
मैले चाहिँ झिक्नै पर्यो।
अलिकति
मेरो चाहिँ अलिकति त्यस्तो हाँस उठ्दो किस्सा त कति धेरै छ तर अहिले दिमागमा आउँदाखेरि होइन, एकचोटि के भइरहेको थियो भने एकदम इमोसनलवाला टेक सिन चलिरहेको थियो होइन हाम्रो विपनादीको।
अँ है, अहिले झ्याप्प आउँदैन क्या,
त्यहाँनिर सबैजना साइलेन्ट थियौँ, तर त्यहाँनिर हाम्रो मेकअप दादाहरू हुनुहुन्थ्यो कि दुईजना, एकजना राजु दादा, एकजना सुनिल दादा। राजु दादासँग चाहिँ दिनभरि हामीले पानी परेर हामीलाई सुटिङले डिस्टर्ब गरेको थियो त्यो दिन। दिनभरि हामी उहाँले एकदम फन फन वेमा नाचेर के के गरेर देखाउँदै हुनुहुन्थ्यो, त्यो सब हेरेर हामी दिनैभरि हाँसेर बसेका थियौँ होइन। सुटिङ रोकेको थियो नि त पानीले। अनि बेलुका भएपछि सुटिङ जब स्टार्ट भयो त्यो इमोसनल सिनहरू छ, चन्द्र सर चेयरमा बसेर साइलेन्ट साइलेन्ट गर्दै हुनुहुन्छ। त्यो दिउँसोको किस्सा सम्झेर होइन जाँदा नागिन डान्स के के गर्नुभएको थियो कि दिउँसो, त्यो हेरेर चाहिँ जब जब राज दादा र म एकअर्कालाई हेरिरहेको थियौँ कि त्यो हुन्छ नि, देखेपछि सम्झेर हाँस उठ्छ नि, त्यो हाँसेको हाँसेको थियौँ, त्यो हामी हाँसेको देखेर विपनादी हाँस्नु थाल्नुभयो।
याद आएर
अनि त्यो सब सिनमा डिस्टर्ब भयो। चन्द्र सरको गाली खाएर हामी भाग्दै भाग्दै हाँसेको याद छ मलाई चाहिँ यस्तो किस्साहरू होइन। लुकी लुकी अब भनौँ न रमाइलो, यस्तै खासै त्यस्तो रमाइलो त हाँस उठ्नेवाला त भएन हौ, के छ भन्नु त अरू तिमी
त्यो च्याप्प यादै आउँदैन कि रमाइलो त भयो।
आउँदैन के हो त्यो, भन भन।
ए अँ, अझै एउटा के थियो भन्दाखेरि हामी चाहिँ पुरा अब त्यहाँ सुटिङमा अब हामी एकदम हेल्दी खानाहरू खाइरहेको हुन्छौँ नि त। अनि विपना दिजु म र उषालाई चाहिँ एकदम करेन्ट खान मन लागेको क्या हामीलाई, याद छ पुरा ओ my God current ल्याइदियो हुन्थ्यो कसैले भने, खाएनौँ खाएनौँ, एकदम करेन्ट खाने भनेर यस्तो त्यो हामीलाई चटपटा चाहिरहेको थियो।
हो त्यो लगेर हामीले खाएनौँ त है।
अनि हामी तिनजना चाहिँ अब हामी आज चाहिँ करेन्ट खानुपर्छ, पुरा मसला हालेर पुरै त्यो प्याज अनि त्यो के अरे कागती सब हालेर टक्क बनाएर खाने भनेर भनेको। अनि हाम्रो किचनको दाइलाई त करेन्ट ल्याइदिनु भनेर भनेको, चाउचाउ ल्याइदिनु भएछ क्या अर्को खालको नर्मल खालको। अनि हामीले त्यही पकाएर अनि पछि खायौँ।
ए अँ खाए,
त्यो पुरा हामी क्या एक्साइटेड भएर ल आज त अब सुटिङ सकाउने जाने रुममा गएर टक्क करेन्ट खाने भनेर बसेको, त्यो भएन। त्यस्तो त्यस्तो कुराहरू चाहिँ छ त अहिले झ्याप्प याद आएन अरू चाहिँ।
सुटिङमा उटपट्याङ चाहिँ कति गर्नुहुन्छ तपाईँले? सुटिङ अब सिनभन्दा बाहिरको चाहिँ तपाईँको क्यारेक्टर कस्तो हुन्छ त्यो सुनाउनु।
त्यस्तो त उटपट्याङ त गरेन होला जस्तो लाग्छ, किनकि यस्तो भयो यो फिल्ममा चाहिँ म अलिकति चुलबुली थिइनँ, त्यही भएर अलिकति त्यो चुलबुलापन चाहिँ मैले घरमै छोडेर आएको थिएँ। सो मैले चाहिँ गरेँ। उषा चाहिँ बरु चुलबुली छ है, उषा चाहिँ।
तिमी नै सुनाइदेऊ नि त के गरे उतपटक।
उटपट्याङ त खोइ मलाई यादै भएन, तर ऊ चाहिँ एकदम हँसी मजाक गरिरहेको छ नि त।
लाइक होइन, म के कस्तो छ भने धेरै बेरसम्म त्यो सिरियस भएर धेरै बेर चुप लागेर म चाहिँ अलिक बस्नु सक्दिनँ, मलाई हाँस्नु परिहाल्छ होइन। लाइक अब हँसिलो स्वभावको भएर पनि होला, अब त्यस्तै रमाइलो गर्नुपर्ने, हाँस्नुपर्ने, जोसँग पनि गफ गर्नुपर्ने, त्यही त हो। सबैजना हुँदा त रमाइलो त्यही नै त हो नि होइन।
अनि नानुले चाहिँ के बिगार गर्नुभयो त छायाङ्कनमा सुटिङमा?
केही पनि केही
है त गुड गर्ल।
ज्ञानी गर्ल हो है।
एकदमै ज्ञानी हो, केही बिगार मिस्टेकहरू केही फट्याइ
गरिनँ।
सुटिङमा के गर्दा तिमीलाई मजा आएको थियो?
फट्याइ फट्याइ भनेको के हो?
खेल्दा खेल्दा फिल्म
खेल्दा मजा आएको थियो। ऊ त ऊ
फट्याइ हुन्छ नि त
उ गर्दा
फटाइ काम गर्यो भनेको, म त फट्याइ भनेको के रहेछ भनेर।
खेल्दा फिल्ममा सुट गर्दा त्यति गर्दा।
रमाइलो भयो होइन?
हो।
हो।
पत्याउनु भएन भनिदेऊ त।
पत्याउनु भएन।
त्यति हो।
अब तपाईँ
अब तपाईँ खालि मलाई के सोध्नु भन्नु त?
अब अलिकति सुटिङभन्दा बाहिरको कुरा, सुटिङमा बिताएका पलहरूलाई कसरी सम्झिनुहुन्छ?
गुड पल?
कुन पललाई सम्झिनुहुन्छ अरे?
कुन पल?
यता पल्की पल्की कुन पल?
कि त्यो पल
पल सरसँग अब सुटिङमा बिताएका पलहरूलाई कसरी सम्झिनुहुन्छ?
अब सुटिङमा बिताएको पलहरू एकदम रमाइलो थियो, राम्रो थियो, सम्झिन लायक। अझै हामी सँगै छौँ, हाम्रो प्रमोसन भइरहेछ, अब फिल्म रिलिज हुँदैछ होइन। अहिले त सबैजना सँगै छौँ, भेटिरहेको छौँ, अहिले त्यस्तो लागेको छैन। तर अब यो सकेपछि त सबैजना आफ्नो लाइफमा बिजी हुन्छौँ, त्यतिखेर चाहिँ I guess सबैले सबैलाई मिस गर्छौँ होला जस्तो लाग्छ होइन।
तिमीलाई अझै धेरै याद आउँछ किनकि तिम्रो फर्स्ट मुभी हो नि त। मलाई पनि त्यस्तै भएको थियो क्या, फर्स्ट मुभीबाट छुट्टिँदाखेरि चाहिँ कस्तो नराम्रो फिल भएको थियो क्या। अनि उषा अब लाइक उषाले फर्स्ट टाइम मुभी गरे, हामी कति क्लोज भयो नि त मुभी गर्दाखेरि। अनि त्यो कुराहरू चाहिँ अब इभन अहिले पनि हामीले यसो सम्झिँदाखेरि ला सक्यो भन्ने भएको थियो नि है।
क्या त्यस्तै हामीले हिजो कुरा गऱ्यौँ, पलजी पनि के भन्नुभयो भने फर्स्ट उहाँले मुभी गर्दा पनि नाइन भन्नु ल 4 गर्दाखेरि उहाँ त्यो जब इन क्ल्याप भएर ल अब सक्यो भनेर जाँदाखेरि रुँदै रुँदै घर जानुभएको थियो अरे क्या।
त्यो रुँदै रुँदै जानुभएको थियो अरे क्या।
अब त्यतिखेर म पनि इमोसनल चाहिँ भएको थिएँ, ला अब जब जब एन्डिङको दिनहरू आउँदै जाँदा ला सक्यो अब के हुन्छ होला, अब त फेरि पहिला जस्तै हुने भयो लाइफ, अब कसरी ऊ रमाइलो हुन्छ होला जस्तो लागेको थियो मलाई त्यतिखेर। रुन चाहिँ आएको थियो तर म रोइनँ। तर अफकोर्स नराम्रो चाहिँ लाग्दो रहेछ, एउटा परिवार जस्तो भएर यत्रो टाइम एक महिना डेढ महिनासँगै बस्नु भनेको त जोक होइन नि त।
स्ट्रङ गर्ल।
अफकोर्स बन्डिङ राम्रो भइहाल्छ, याद आइहाल्छ, त्यस्तो चाहिँ भएको थियो।
मेरो त अब त्यही क्वेसनमा त्यहीमै भन्छु म। चाहिँ के भएको थियो भन्दाखेरि म चाहिँ एकदमै गर्मी खप्न नसक्ने छु कि। अनि मतलब एक मनले ओहो जानुपर्ने भयो भन्ने पनि भइरहेको थियो, यस काठमाडौँ जान पाएँ भन्ने पनि भइरहेको थियो मलाई चाहिँ। म सबलाई खुसी भएर बाई गरिरहेको थिएँ, तर फेरि सक्यो सुटिङ, किनकि मेरो चाहिँ अझै बाँकी थियो कि, मतलब गाउँको पार्ट मात्रै सक्यो, मेरो अझै बाँकी थियो, काठमाडौँमा सुटिङ हुने बाँकी थियो। सो मलाई चाहिँ त्यस्तो नराम्रो चाहिँ फिल भएको थिएन, तर पनि गाउँको सक्यो, आमाहरूसँग सक्यो भन्ने त्यो एउटा चाहिँ थियो। तर मलाई चाहिँ एकदमै कस्तो भयो भन्दाखेरि यो सुटिङ हेर्दाखेरि विपना दिजूको एक्टिङ यसरी रियलमा बसेर हेर्दाखेरि कस्तो कस्तो ग्रेटफुल फिल भयो क्या। उहाँ जस्तो मान्छे यत्तिकै उहाँ हुनुभएको, विपना थापा बन्नुभएको होइन रहेछ। सिनहरू गर्दाखेरि पनि म चाहिँ मेरो सिन नहुँदाखेरि पनि कहिलेकाहीँ यसो अल्छी लाग्छ कति रुममा बस्नु भनेर, अनि सेटमा आएर बस्थेँ, हेर्थेँ, उषाको पनि हेरेँ, उसले कति राम्रो काम गरेको छ। अनि विपना दिजूको काम हेरेर म रोएको थिएँ क्या। अनि चन्द्र सरले चाहिँ हाम्रो गीत म्युजिक बजाइदिनु भएको थियो क्या, ब्याकग्राउन्ड म्युजिक। अनि त्यो म्युजिकमा विपना दिजूको एक्टिङ हेरेर म त यस्तो रुएँ यस्तो रुएँ, मलाई कस्तो त्यो मनमै छोयो क्या। अनि त्यो ओ my God यस्तो पो हो त एक्टिङ भन्ने, यसरी गर्नुहुन्छ भनेर म कति धेरै वेमा इन्सपायर भएँ क्या। उषाबाट पनि कति कुराहरू सिकेँ। अनि हाम्रो पलजीसँग काम गर्न पाउँदा विपना दिजू, मेरो चाहिँ प्रदीप सरसँग चाहिँ स्क्रिन सेयर नभएको भएर मलाई प्रदीप सरसँग चाहिँ त्यस्तो धेरै क्लोज हुन पाइनँ, तर विपना दिजू, उषा, पलजी, साई ग्रेस साई सबैजनासँग लाइक हुन्छ नि भेट हुँदा उ गर्दा चाहिँ मलाई एकदमै ग्रेटफुल फिल भएको छ।
अब नानुलाई कस्तो लाग्यो त सुटिङ सकेर काठमाडौँ फर्किँदै गर्दाखेरि?
रोयो कि रोयो कि रोइनौ तिमी?
रोएन।
रोइनौ?
मेरो त 5 दिन कि 6 दिन मात्र थियो नि त।
ला अर्कोचोटि अब अलि धेरै गर्ने, अर्कोचोटि रुवाएर पठाउनु ल तिमीलाई।
नै।
नरुने, हाँसी हाँसी जाने होइन,
ठिक छ ठिक छ, हाँसी हाँसी जाऊ।
फर्किँदाखेरि नराम्रो लाग्यो, नरमाइलो लागेन सुटिङ सकेर?
लाग्यो तर।
लाग्यो नि होइन
लाग्यो।
लाग्यो तर।
सबैभन्दा बेसी कसको याद आयो भन त? होइन भन न, नडाटी।
साथीको।
ओहो सानको याद आयो सबैभन्दा? त्यसपछि
के थियो नाम?
पलजी,
आमा?
होइन होइन होइन, के थियो क्या डाइरेक्टर सरको नाम?
विपना दी, कसको?
चन्द्र सर, चन्द्र सरको याद आयो।
ए चन्द्र सर, ए चन्द्र सरको याद आयो। ओहो म त मेरो नाम लिन्छु कि भनेको, मेरो त नामै लिनौ तिमीले।
अनि हजुरसँग त भेटै भएन, एकचोटि मात्र भयो,
अनि जाने बेलामा भेटेको होइन त।
धेरै बेर भएन नि त।
अर्कोचोटि सोद्धा चाहिँ मेरो पनि नाम ल्याऊ ल।
अनि आर्यसँग
हुन्छ भयो, हजुर पछि आएर नि हो।
ए ओके, भन्दै रहेछ नि त।
आर्याको पनि याद आयो है।
अनि सरको वाइफको,
ए सरको वाइफको पनि याद आयो रे।
ओके ओके, हामी छोडेर सबैको याद आयो।
सरको
हो नि होइन, हो फ्याक्ट हो नि।
Good girl fact.
अनि प्रोड्युसर सरको चाहिँ
Prakash sir,
कसको भनिदिउ त फेरि भन्नु।
Prakash sir.
Prakash sir.
ऊ प्रकाश सरको पनि याद आयो अरे।
मलाई जिम गर्थ्यो त।
मलाई यो फिल्म खेलेर रमाइलो भयो र राम्रो अनुभव भयो।
भयो।
अनि मैले अरूसँग भेटेर, टिमहरूसँग भेटेर एकदमै माया गर्ने, राम्रो गर्न सक्छ भन्ने भन्ने भयो।
भयो, ल गुड।
नाइस।
अनि यति सानो उमेरमै यति तपाईँले त दुई तिनवटै फिल्म खेलिसक्नु भएछ होइन, कस्तो लागिरहेछ अहिले? बुवा मम्मीहरूलाई के भन्नुहुन्छ?
Thank you. अनि मलाई यहाँसम्म बढाउनुको लागि धन्यवाद नै भन्न चाहन्छु।
अब ठुली भएर के बन्ने त, उहाँहरू जस्तै दिदीहरू जस्तै बन्ने हो कि
हिरोइन।
भन्नु परिहाल्यो नि,
हो त हो,
अरू केही बन्ने रहर
अरू केही पनि छैन।
हिरोइन बनेपछि सब बन्छु भन न, भित्र डक्टर, पाइलट, इन्जिनियर सब बन्न मिल्छ नि त होइन, एक्टिङ गर्न मिल्छ नि, हो सब बन्छु भनिदियो।
सब भन्छु।
हो गुड।
हो? अब मम्मीलाई के भन्नुहुन्छ, एक दुई शब्द के भन्नुहुन्छ? मम्मी यहाँ हुनुहुन्छ।
Thank you, I love you भन्न चाहन्छु।
सर्ट एन्ड स्विट हो उसको।
अनि उहाँलाई यतासम्म बढाउनु भयो भनेर धन्यवाद भन्न चाहन्छु।
अनि धन्यवाद भन्न चाहन्छु। ल ल नाइस।
किस गरिदेऊ न एउटा, गरिदेऊ।
आबाट आमा फिल्म होइन, नामै आमा छ, तपाईँले अब आमालाई कसरी सम्झिनुहुन्छ, आमाको बारेमा?
हजुर, अब आमालाई त फर्स्टमा त अब आमा भन्ने बित्तिकै आमा को त्यो डिस्क्रिप्सनै त्यो पुग्दैन के, इनफै हुँदैन जस्तो लाग्छ होइन। किनकि आमा विदाउट आमा चाहिँ हामी कोही पनि अहिले एक्जिस्ट हुँदैन थियो। आमा नभएको भए हजुर पनि हुनुहुन्थेन, म पनि हुन्थेन, हामी कोही पनि हुन्थेन नि त। सो हामीलाई यहाँनिर ल्याउने, यो धरतीमा ल्याउने नै आमा भइसकेपछि त्योभन्दा ठुलो चिज चाहिँ अरू केही छ जस्तो चाहिँ मलाई लाग्दैन। र आमाहरूलाई चाहिँ मैले देखेको आमा, मैले बुझेको आमाहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि सेल्फलेस क्या, एकदम आफ्नो बारेमा कहिले पनि नसोच्ने, आफ्नो सन्तानलाई के गरी मैले मेरो सन्तानलाई हुर्काम, राम्रो बनाम, बढाम भन्ने सोच्ने। अनि त्यसपछि त्यही हो, जे होस् आफ्नो हरेक सङ्घर्षको पछाडिको रिजन चाहिँ आफ्नो सन्तानै राम्रो होस् भन्ने सोच्ने नै बुझेको छु मैले चाहिँ।
आमालाई शुभेच्छा दिनु पर्यो, मेरो आमालाई यस्तो होस्।
हजुर त्यही त, म चाहिँ के भन्छु भन्दाखेरि मेरो मम्मीले, मेरो आमाले चाहिँ दुनियाँको सबै खुसी पाउनुहोस्, सबै एक्सपिरियन्स गर्न पाउनुहोस्, अनि त्यो चाहिँ त्यो मेरो मम्मी खुसी भएको चाहिँ मैले देख्न पाऊँ जस्तो लाग्छ।
अब उषाजीलाई सेम क्वेसन।
अच्छा,
जस्तै हाम्रो चलचित्र आबाट आमा निकै नै खास छ, आमाकै टाइटल भएर पनि, र हाम्रो गीतमा पनि तपाईँले देख्न सक्नुहुन्छ, धरतीमा आँखा खोली हामीले पहिलोपटक हेर्ने र अलिकति न्यानोपन फिल गर्ने भनेको सिधै आमाको काखमा पुगिसकेपछि हो होइन। सानैदेखि जन्मिने बित्तिकै सन्तानले आफ्नो आमा चाहिँ चिन्छ अरे। त्यही भएर आमा यो अब संसारको सबै आमाहरूप्रति चाहिँ मेरो एकदमै नमन छ, जसरी एउटा सन्तानलाई हुर्काई बढाई, आमा बुवा दुईजनाकै भूमिका हुन्छ हुन त सन्तानको नजरमा होइन, तर अलिक बढी आमाको जिम्मेवारी अलिक बेसी हुन्छ। त्यही भएर सबै आमाहरूलाई चाहिँ म एकदमै thank you भन्न चाहन्छु। त्यही नै हो।
तपाईँको आफ्नो आमालाई शुभेच्छा।
मेरो मम्मीलाई म के भन्न चाहन्छु भने जति दुःख गरेर हामी सबै छोराछोरीहरूलाई एकदमै सुख सरल दिनुभयो, यति राम्रो भनौँ न, हरेक कुरा सोचेको भनेको मागेको जिद्दी गरेको सबै कुरा जसरी पुर्याइदिनु भएको छ, मैले मेरो मम्मीको पनि हरेक सपना, हरेक इच्छा आकाङ्क्षाहरू, त्यो खुसीहरू दोब्बर मात्रामा जति हामीलाई दिनुभयो त्यो दोब्बर मात्रामा सबै उहाँलाई खुसी, आराम, सुख सबै दिन सकौँ, त्यही छ मेरो चाहिँ इच्छा।
तपाईँतिर आएँ। अब आबाट आमा किन हेर्ने दर्शकले?
हजुर, यो हाम्रो आबाट आमा चाहिँ हरेक इन्डिभिजुअलको लाइफमा घटिरहेको घटनामा आधारित छ होइन। सो हाम्रो लाइफमा चाहिँ धेरै कुराहरू भइरहेको हुन्छ क्या एभ्री डे, जुन चाहिँ हामीले देखिरहेको हुन्छौँ, तर कति कुराहरूलाई चाहिँ हामीले रियलाइज गरेको हुँदैनौँ कि ए यस्तो, मतलब रियलाइजेसन हुँदैन, देखिरहेको हुन्छौँ तर नर्मल लागिरहेको हुन्छ होइन। सो एकदमै डिप रियलाइजेसन पनि दिन खोजेको छौँ हामीले यो मुभीबाट। र हाम्रो फिल्म आबाट आमा चाहिँ संसारको सबै आमा बुवा र सन्तानले हेर्नै पर्ने फिल्म हो। त्यही भएर म चाहिँ आफ्नो आमा बुवासँग गएर हेर्नु होला, अनि आमा बुवा भन्दा टाढा हुनुहुन्छ, विदेशमा बस्नुहुन्छ भने पनि हाम्रो फिल्म हेर्नु होला, किनकि आमा बुवा को भ्याल्यु चाहिँ हामीले बुझाउने प्रयास गरेको छौँ। सो त्यही भएर आबाट आमा हेर्नु होला भन्न चाहन्छु।
नानु, आबाट आमा कहिले आउँदैछ?
माघ 16 गते आउँदैछ।
यो फिल्म हेर्न चाहिँ किन आउने दर्शक केही थाहा छ? पल्सा,
हामीलाई माया दिन अनि हाम्रो फिल्मलाई सपोर्ट गर्न, हाम्रो फिल्मलाई हेर्न भनेर अनि माया गर्नको
को लागि हेर्नुपर्छ,
लागि हेर्नुपर्छ।
फिल्म कस्तो बनेको छ?
राम्रो।
किन आबाट आमा हेर्न दर्शकहरू अल्छमा आउने?
हाम्रो चाहिँ यो फिल्म कम्प्लिट एउटा फ्यामिली ड्रामाको प्याकेज छ होइन। तपाईँ खुसी हुन पनि सक्नुहुन्छ, तपाईँ हाँस्न पनि सक्नुहुन्छ, तपाईँ रुन पनि सक्नुहुन्छ, तपाईँ जे कम्प्लिटली तपाईँ मुर्छा परेर हाँस्न पनि सक्नुहुन्छ। कमेडी सिनहरू पनि कति धेरै छ हाम्रो फिल्ममा। त्यही भएर कम्प्लिट एउटा घर घरको कहानी भएको भएर चाहिँ मेन हेर्नुपर्छ भन्छु। यसरी हाम्रो विपना दिदीले पनि भन्नुभएको थियो एकचोटि कि यो प्रत्येक सन्तान र प्रत्येक आमा बुवाहरूले हेर्ने बनेको छ यो फिल्म हाम्रो जुन होइन।
हेर्नै पर्ने।
त्यही भएर सबैजनालाई हेर्नु एकचोटि। फिल्मले निराश बनाउँदैन, सक्दो हामीले प्रयास गरेको छौँ राम्रो देखिन, राम्रो काम गर्न, राम्रो एउटा जसरी उसले भनौँ महत्त्व हुँदैन। जे कुरा देख्दा पनि अचेल हामी यस्तो युगतिर छौँ कि हामीलाई जे देखि पनि अब त होइन ठिकै त छ, नर्मलै त हो नि जस्तो लाग्छ। तर कति कुराहरू त्यो अलिकति गहिरेर सोच्यो भने त्यो नर्मल हुँदैन कि नर्मल लाग्दैन। त्यही भएर हाम्रो फिल्मले चाहिँ त्यो सानो सानो कुराहरूको महत्त्व कति हुन्छ भनेर पनि बुझाउन खोजेको छ। त्यस कारणले पनि फिल्म हेरिदिनु होला र मेरो पहिलो डेब्यु चलचित्र हो, त्यही भएर मेरो लागि पनि एकचोटि फिल्म हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
अब यो फिल्मको मुख्य नायकको रूपमा पल्सा हुनुहुन्छ होइन, उहाँको बारेमा तारिफ गर्दाखेरि तपाईँ कसरी गर्नुहुन्छ?
हजुर, एकदम धेरै तारिफै तारिफ छ पलजीको होइन। एकदमै such a great co actor के, एकदमै सपोर्टिभ, एकदम मोटिभेटिभ अनि हेल्प गर्ने, राम्रो गरोस् उसले पनि, मतलब हुन्छ नि अघि बढोस्, क्यारेक्टर अझै बुझाउन हेल्प गर्ने। अनि भने त मैले कसैलाई दिन्न भनेको फ्यान पलजीलाई दिएँ भनेपछि त पलजी राम्रो भएर दियो होला नि त। सो पलजी एकदमै एकदमै सपोर्टिभ चाहिँ मैले एकदमै धेरै सपोर्टिभ पाएँ क्या।
हो।
जस्तै मेरो चाहिँ अब सबैको आफ्नो काम गर्ने तरिका हुन्छ होइन। सो म चाहिँ कस्तो छु भन्दाखेरि म प्रीमा एकदम धेरै मेहनत गर्छु अनि मलाई चाहिँ इन्स्ट्यान्टली एडप्ट गर्न चाहिँ अलिक गाह्रो हुन्छ कि। सो म चाहिँ प्रीमै मैले एकदम धेरै क्यारेक्टर सोचेर बनाएर यो गरेर अनि सेटमा चाहिँ म प्रिपेयर्ड भएर गएको थिएँ। म जहिले पनि अगाडि नै होमवर्क गर्छु क्या। अनि मलाई एभ्री डायलग, मलाई मेरो को एक्टरको डायलग पनि याद हुन्छ कि, आफ्नो मात्रै होइन मेरो को एक्टरको डायलग पनि फुल याद हुन्छ। अनि म त्यसरी प्रिपेयर्ड भएर जान्थेँ। अनि अब पलजी चाहिँ कस्तो हुनुहुन्थ्यो भने मेरो तरिकाले मलाई अलिकति अप्ठ्यारो, जस्तै सिन हामीले यो इमेजिन गरेर पहिला वर्कसप गरेको हुन्छौँ नि त, तर कहिलेकाहीँ त चेन्ज हुन्छ। अनि त्यो चेन्जमा चाहिँ पलजी सिमरन टाइम लियो आनन्दले भनेर वेट गर्ने। अब मलाई चाहिँ के हुन्छ, ला मैले वेट गराएँ भनेर म प्यानिक हुन्थेँ कि। उहाँ चाहिँ एकदमै कामली, ठिक छ तिमीलाई के गर्दा सजिलो हुन्छ भनेर यति सपोर्ट गरेर यति राम्रो काम निकाल्न हेल्प गर्नुभयो कि। सो म चाहिँ एकदमै खुसी छु पलजीसँग सेकेन्ड मुभीमा काम गर्न पाउँदाखेरि। त्यही नै हो, he such a great person भन्छु म चाहिँ, एन्ड को एक्टर।
तपाईँ होइन, पल्जीको जति तारिफ गर्दा पनि पुग्दैन, कमै हुन्छ होइन। अब उहाँ जस्तो सहयोगी, उहाँ जस्तो मेहनती, उहाँ जस्तो खट्ने, एकदम लगनशील मान्छेहरू अलिक कमै हुन्छन्। उहाँले चाहिँ आफ्नो बारेमा मात्रै सोच्नु हुँदैन क्या, आफूसँगै जो जोडिएको छ उसले पनि मैले भन्दा अझै खतरा राम्रो काम गरोस् भनेर सोच्नुहुन्छ क्या।
गरोस् भन्ने।
त्यही भएर त्यो गुण सबैमा हुँदैन, सबैलाई आफ्नो हुन्छ, आफू राम्रो देख्यौँ भन्ने हुन्छ होइन। उहाँमा चाहिँ त्यो गुण छ कि उहाँले मसँगसँगै मसँग जोडिएको सबै राम्रो मान्छेहरू पनि बेटर देखिउन्, राम्रो देखिउन्, सबै टिमवर्क राम्रो भयो भने त आउटपुट कामको राम्रो निस्किन्छ भन्ने सोच्नुहुन्छ होइन। त्यसले चाहिँ उहाँलाई अलिक खास बनाउँछ, त्यही नै हो।
पल्सा चिन्नुहुन्छ? उहाँ कस्तो लाग्छ तपाईँलाई?
राम्रो।
राम्रो।
त्यति अरू केही भन्नुहुन्छ एक दुई शब्द उहाँको बारेमा?
के मनपर्छ पलजीको? पल के मनपर्छ?
डान्स मनपर्छ कि एक्टिङ मनपर्छ कि मान्छे मनपर्छ कि
डान्स, एक्टिङ र मान्छे पनि मनपर्छ।
सबै मनपर्छ? यहीँबाट भनिदिउँ नि त, we miss you Pal, दादा भनिदिउँ नि त यहीँबाट।
We miss you Pal दादा।
We all miss you. ल त्यति नै बोल्यो उसले।
अब हिँडी हुनुहुन्छ उषाजी होइन, उहाँको बारेमा भन्नु नि त अलिकति।
हजुर।
अब
ए मेरो बारेमा?
ए उषा, मलाई त फ्रेन्डली लाग्यो एकदमै, एकदम कम्फर्टेबल।
कस्तो अब साथी कस्तो,
अनि फर्स्ट मुभीमा नै उसले कति राम्रो काम गरेको छ। मैले अब म यस्तो एक्टिङ त म बुझेको छुइनँ, म पनि सिक्दैछु, तर मलाई चाहिँ उसको एकदमै मन पर्यो। मलाई उसको एक्टिङले मन छोयो भन्छु, किनकि म चाहिँ उसको सुटिङ हुँदाखेरि सेटमा बसेको थिएँ अनि एउटा सिनमा उसले कति राम्रो काम गरेको थियो क्या, अनि म पनि वाउ भन्ने भएको थियो। सो मलाई चाहिँ ऊ एकदमै फ्रेन्डली, एकदमै ट्यालेन्टेड, अनि I think she deserves even more जस्तो लाग्छ क्या मलाई। सो म चाहिँ उसको future एकदम राम्रो देख्छु, मलाई चाहिँ एकदम मन पर्यो, राम्रो लाग्यो।
Thank you, thank you.
अब तपाईँले
मैले पनि भनिदिउँ, साँच्ची भनिदिउँ, भनिदिन्छु ल। के हो भने सिमरन पनि यस्तै म जस्तै भनौँ न, बोलिरहनु पर्ने, रमाइलो गर्नुपर्ने, हाँसिरहनु पर्ने जस्तो। अब ऊ धेरै चुलबुले भएन, तर क्यामरामा पो भएन त, बिहाइन्ड the scene त भएको थियो नि त, हामीले कति मस्ती गऱ्यौँ त्यो। अब उसको कामलाई लिएर भन्नुपर्दा उसले अलरेडी हिट फिल्म दिइसकेको मान्छे हो। हस्टेल 3मा उसले कति राम्रो काम गरेको थियो, मैले हेरेको छु त्यो फिल्म होइन। अब मैले भने पनि उसलाई राम्रो गरेको थियो, कति राम्रो भएको थियो भनेर। अब यसमा चाहिँ के भयो भने मेन गाउँमा उसको अलिकति टाढा टाढावाला हुँदाखेरि म त्यतिखेर चाहिँ म जान पाइनँ कि, म त्यतै छोडिएपछि म रुममै बस्नु पऱ्यो। अनि मैले त्यतिखेर चाहिँ काम हेर्न पाइनँ। तर मैले डबिङ गर्दाखेरि अलिअलि फुटेज हेर्दा चाहिँ सी is fantastic, उसले एकदमै राम्रो काम गरेको छ होइन। अब I hope यो कामले गर्दा धेरै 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 फ्युचरमा अरू धेरै काम होस् होइन, फेरि सँगै काम गर्न पाइयोस् होइन, त्यही नै भन्न चाहन्छु। राम्रो मान्छेको सधैँ राम्रो होस्।